नमस्कार तथा स्वागत छ आजको मेरो नयाँ भिडियोमा। आज चाहिँ म नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा म आज बोल्दैछु। मलाई कुनै पार्टीको झोले भएर भन्नुहोला कतिले चाहिँ, विशुद्ध सत्य कुरा बोल्दैछु जो अहिले उनी मार्फत भएका ऐतिहासिक कार्यहरू छन् ती कार्यहरूको बारेमा म बोल्दैछु। सत्य छन् तर कतिलाई तितो लाग्न सक्छ। म के पी ओलीले गरेका कार्यहरूको म विरोधी होइन, तर के पी ओलीको विरोधी हुँ भन्न चाहन्छु। किनकि यतिमा कि उनी एउटा शासन, उनको शासन गर्ने शैली जुन छ, जुन उनको आचरण छ, जो हिटलरी टाइपको छ, त्यो मात्रै उनको गलत हो मैले देखेको अहिलेसम्म। तर विकासगत रूपमा चाहिँ उनलाई पछि कसैले पारेको छैन। मैले अहिलेसम्मको तुलनामा जबदेखि मैले चाहिँ नेपालका राजनीतिक दलहरूलाई चिन्ने गरेको छु, उनीहरूका सरकारलाई चिन्ने गरेको छु, बुझेको छु, त्यहाँसम्म चाहिँ यो होइन पनि कसैले भन्न सक्दैन। म आज के पी ओलीले गरेका ती कार्यहरू तपाईँहरूमाझ देखाउँदैछु फोटो मार्फत। के पी ओली सरकारमा रहेर नेतृत्व गरेको टाइममा उनी मार्फत शिलान्यास भई सम्पन्न हुँदै गरेका ती कार्यहरू, जसले गर्दा एमाले कालान्तरमा पनि यी कार्यहरू हामीले गरेको भनेर भोट माग्नेछ। जस्तो वृद्ध भत्ता हामी मार्फत भएको हो भनेर अहिलेसम्म भोट माग्ने गर्छ नि, जसरी एमाले भोट बटुल्छ नि, हो त्यसरी यी के पी ओलीले गरेका कार्यहरू, जुन कार्यहरूले गर्दा एमाले कालान्तरमा भोट मागिरहनेछ जनता माझ गएर, किनकि उनले गरेका केही कार्यहरू एकदमै सराहनीय छन्, देशको हितमा छन्। नदेख्नेले नदेखे होलान्, तर देख्नेले बुझ्नेले चाहिँ त्यहाँ बुझ्नै पर्छ। किन बुझ्नुपर्छ भन्दाखेरिमा ती कार्यहरू म तपाईँहरूमाझ देखाउँदैछु। यी फोटोहरू हेर्नुहोस्। यी सबै कुराहरू नेकपा एमालेका अध्यक्ष के पी ओली प्रधानमन्त्री हुँदाखेरि शिलान्यास भई, घोषणा भई सम्पन्न, केही कार्यहरू सम्पन्न पनि भइसकेका छन्। ठुला जो राष्ट्रिय गौरवका आयोजनाहरू केही सम्पन्न पनि भइसकेका छन्, केही सम्पन्न हुनेवाला पनि छन्। ती सबै कुराहरूले गर्दा एमाले का के पी ओली एउटा सक्षम विकासशील नेता चाहिँ हुन्, यसमा चाहिँ मान्नै पर्छ। त्यत्तिको न प्रचण्डले गरे न शेरबहादुर देउवाले गरे, के पी ओलीको पालामा चाहिँ यति भएका छन्। जो शैली, जो आचरण, उनी एउटा हिटलरी टाइपको, कसैलाई नमान्ने, कसैलाई नगन्ने सामन्ती शासक टाइपको चाहिँ उनको हिटलरी टाइपको जुन आचरण छ, यति कुराले मात्रै उनलाई पछि पारेको हो। विकासका हिसाबले उनीलाई कसैले पनि पछि पार्न सकेको छैन। मैले चाहिँ गणतन्त्र पछिको कुरा गर्दैछु, त्योभन्दा अगाडिको बारेमा त मलाई थाहा छैन, तर त्योभन्दा पछाडिका जुन सरकार जति बने सबै सरकारको भन्दा के पी ओली सरकारले अथवा चाहे माओवादीसँग मिलेर होस् चाहे काङ्ग्रेससँग मिलेर होस्, जतिखेर के पी ओलीले नेतृत्व गरेका छन् ती सरकारले गरेका कार्यहरू अहिलेसम्मका ऐतिहासिक छन्।